सबैजना आमा दिदी बहिनीहरू एक एकवटा मादल काखमा लिएर बसिरहनु भएको छ। झट्ट हेर्दा किन के गर्दै हुनुहुन्छ होला, के हुँदैछ यहाँ भने तपाईहरूलाई लागिरहेको हुनसक्छ। अगाडिपट्टि बुटवल उपमहानगरपालिकाका नगर प्रमुख खेलराज पाण्डे, बुटवल उपमहानगरपालिकाका प्रवक्ता तथा वडा नम्बर 15 का वडाध्यक्ष शिव राणा पनि अगाडि ध्यानपूर्वक उहाँ आमा दिदी बहिनीहरूलाई निहाल्दै हुनुहुन्छ। उहाँहरूकै अगाडि मादल मजुरा खैँजडी टेबलमा राखिएको छ। साथै हार्मोनियमको ठ्याक्कै अगाडि हरियो पिपलको पातमा सेतो अक्षरमा प्रशिक्षक लेखिएको अतिथि कार्ड लगाएर विष्णु कँडेल पनि काखमा मादल लिएर बसिरहनु भएको आमा दिदी बहिनीहरूलाई निहालिरहनु भएको छ। यति हेर्दा पक्कै पनि तपाईँहरूले बुझिसक्नुभयो होला, यहाँ त आज 15 दिने मादल बजाउने तालिमको समापनको दिन पो हो क्यारे। कला संस्कृति र आफ्नो पुर्खौँदेखि चलिआएको परम्परालाई जगेर्ना गर्ने उद्देश्यले पछिल्लो समय लोप हुँदै गएको आफ्नो परम्परालाई बचाइराख्नको लागि पनि महिलाहरूलाई लक्षित गरी वाद्यवादन तालिम, मादल मजुरा खैँजडी बजाउन सिकाउने तालिम सञ्चालन गरेको बुटवल उपमहानगरपालिकाका नगर प्रमुख खेलराज पाण्डेले बताउनुभयो। स्थानीय बाजा संरक्षणमा बुटवल उपमहानगरपालिका लागि परेको बताउँदै वडा नम्बर 15 का वडाध्यक्ष शिव राणाले यस्ता किसिमका तालिमले स्थानीय मौलिक बाजा संरक्षणमा भूमिका खेल्ने बताउनुभयो। गाउँघरमा हुने विवाह, व्रतबन्ध लगायतका विभिन्न धार्मिक सांस्कृतिक कार्यक्रममा स्थानीय मौलिक बाजा प्रयोग हुने हुँदा यी यस्ता तालिमले लोक संस्कृति संरक्षणमा टेवा पुग्ने वडाध्यक्ष शिव राणाले बताउनुभयो। 80 जना महिला आमा दिदी बहिनीहरूको सहभागिता रहेको यस तालिममा वरिष्ठ वाद्यवादक विष्णु कँडेलले उपस्थित महिला आमा दिदी बहिनीहरूलाई मादल मजुरा खैँजडी बजाउन सिकाइरहनु भएको छ।
आगामी दिनहरूमा फेरि हजुरले यस्तै हामीले सिकाएको सिपबाट हजुर सन्तुष्टि हुनुहुन्छ भने फेरि अन्य दिनहरूमा पनि यो तालिम आएछ भने पनि आएछ सिकाउला, यदि तालिम आएछ भने पनि मैले पटक पटक हजुरहरूलाई भनेको छु कि हजुरहरू जुट्नुहोस्, म सिकाउन आउँछु, चाहे तालिम आओस् चाहे नआओस्, हप्ताको एकचोटि भए पनि हजुरहरूलाई फेरि यो रिपिट गर्नको लागि आउँछु भनेको छु। त्यतिखेर हजुरहरूलाई शुल्क लाग्ने छैन।
यो वडा नम्बर 15 मा वाद्यवादन तालिम कार्यक्रम राख्नु भएको थियो 15 दिने मात्रै। यसमा चाहिँ पहिला दिदीबहिनीहरूले मादलै कतिपय दुई चारजना दिदीबहिनीहरूले त मादल छुनु भएको रहेछ, नभएदेखि मादल यो हातमा राख्ने कि त्यो हातमा राख्ने मादलै के हो भनेर कहिले पनि मादल नछोएका दिदीबहिनीहरूलाई 42 जनालाई तालिम दिनको लागि एउटा टोलबाट 3 जना गरेर अनि 14 त्यहाँ 42, 14वटा टोलको 42 जना हुँदो रहेछ। पछि थपिएर लगभग 80 पुग्नु भएको थियो। एकैछिन सुरुमा कठिनाइ भयो भने अहिले चाहिँ दिदीबहिनीहरूले पहिला केही पनि जान्नुहुन्थेन, अहिले चाहिँ सामान्य खालको भजन र सामान्य खालको तीज गीत, सामान्य खालका लोकगीतमा चाहिँ अनि आफै बजाएर आफै गाउन सक्ने हुनुभएको छ। होइन, अब हाम्रो त यो पेसाले गर्दाखेरि पनि सर कस्तो भन्दा हाम्रो पेसै रमाइलो भएको कारणले गर्दा यो 15 दिन गएको थाहा हुँदैन कि अरू अन्त जाँदाखेरि केही काम गरियो भने हामीलाई पसिना आउने, 15 दिनसम्म असाध्यै दुःख कष्ट हुने हुन्छ भने यो 15 दिन अझै 2-4 दिन थपिए हुँदो भन्ने त्यस्तो चाहिँ यहाँ आएपछि अरू कुरा घरतिरको भोलिन्छ। त्यस कारणले गर्दा नै यही पेसा अँगालेको हो मैले चाहिँ।
समानता, स्वाभिमान र अवसर बस्न योग्य बुटवल सहर भन्ने मूल मन्त्रलाई आत्मसात गर्दै बुटवल उपमहानगरपालिका वडा नम्बर 15 ले विशेष गरी कला, संस्कृति र यो परम्पराको जगेर्ना गर्ने उद्देश्यले 15 दिने महिलाहरूलाई लक्षित गरी वाद्यवादन तालिम सञ्चालन गरेको छ। यसमा हामीले मादल, मजुरा अनि खैँचडी तालिम सञ्चालन गरेका छौँ। करिब करिब 80 जना महिला प्रशिक्षार्थी दिदीबहिनीहरू यसमा समावेश हुनुभएको छ। र हामीले वास्तवमा जुन नेपाली कला, नेपाली संस्कृति जुन पछिल्लो समय लोप हुँदै गएको छ त्यसलाई विशेष संरक्षण गर्ने उद्देश्यका साथ यो तालिम सञ्चालन गरिएको हो। यो मात्र एउटा बेसिक तालिम हो, अझै थप एडभान्स तालिम हामीलाई निरन्तर प्रत्यायोजन गर्नुहोला भनेर दिदीबहिनीहरूले एउटा बेग्लै हर्षोल्लास, उत्साह प्रस्तुत गर्नुभएको छ। र हामी जब घरमा जान्छौँ साँझको समयमा पनि जब यो तालिम सकिसकेपछि यो हाम्रो 15 भरि नै एकदमै मादलका धुनहरू गुन्जिने, खैँजडीका धुनहरू गुन्जिने, मजुराका धुनहरू गुन्जिने यस्तो चाहिँ हामीले देखेका छौँ। महिला दिदीबहिनीहरूले यसलाई सिपमा परिणत गरेर अगाडि बढ्ने र हामीलाई यसमा सहकार्य गरिदिनु हुन, संरक्षण गरिदिनु हुन भनेर अनुरोध बिसाउनु भएको छ। बुटवल उपमहानगरपालिका वडा नम्बर 15 त्यसमा प्रतिबद्ध छ।
नमस्ते, मेरो नाम जया घिमिरे। म बुटवल 15 भाटा प्रगति टोलमा बस्छु। यो चाहिँ हाम्रो बुटवल 15ले बुटवल 15को महिला दिदीबहिनीहरूलाई प्रशिक्षणकरण तालिम दिनुभएको रहेछ। बुटवल 15मा चाहिँ खासै मादल बजाउन महिलाहरू त्यति नजान्ने, पुरुषहरूलाई खोजेर ल्याउनु पर्ने कारणले गर्दाखेरि हामीले पनि केही सिकौँ केही गरौँ भनेर अनि कार्यक्रमहरूमा कहिले पनि पुरुषहरूलाई बोलाएर अथवा पुरुषहरू नहुँदा हामी अड्किन नपरोस् कार्यक्रम सञ्चालन गर्न भनेर चाहिँ मादल सिकेको। अब यसको चाहिँ ठुलो भागलाई बेस, सानो भागलाई ट्रेबल भनिन्छ। यसलाई खासमा राख्ने चाहिँ ठुलो भाग देब्रे हाततिर र सानो भाग दाहिने हाततिर हो। अनि ठुलो भागको यसरी छोडिदिएर बजाउनेलाई धिङ, यसलाई सानोलाई यसरी हान्नेलाई ताङ, अनि दुइटै ठ्याक्क ढोक्नेलाई खत, अनि दुइटै छोडिदिएर बजाउनेलाई धाङ भनिन्छ। अब ताल चाहिँ धिन ताङ खत धिन ताङ गर्दै अब विभिन्न तिजको छुट्टै भजनको छुट्टै तालहरू हुन्छ। त्यही हो।
यसभन्दा पहिला चाहिँ जान्नु भएको थियो बजाउन?
पहिला चाहिँ अब छुन त छोएको हो तर बजाएको चाहिँ थिएन।
15 दिनमा यतिको सबै कुरा सिक्नुभयो?
15 दिनमा त एकदम राम्रो सिक्यौँ है।
यतिको 15 दिनमा के के कुरा सिके जस्तो लाग्छ तपाईँलाई?
हामीले चाहिँ 15 दिनमा तीज भजनको र अलि सोरठीहरू अनि यो सेलो भाकाहरू बजाउन सिक्यौँ।
मादल, खैजरू, मजुरा भनेको चाहिँ एउटा एन्टरटेनमेन्टको पार्ट हो। यो भनेको चाहिँ हामी स्पेसली महिलाहरूलाई चाहिँ मादल बजाउन चाहिँ तिजमा भयो, भजनमा भयो, बिहेमा भयो, हामी यो आफै बजाउन जान्यौँ भने चाहिँ मलाई लाग्छ हामीले बाहिर कसैलाई खोज्न जानु पर्दैन। अहिले कस्तो भइरहेछ भने आधुनिकताले गर्दाखेरि हामीले हाम्रो संस्कृतिहरू लोप हुँदै गइरहेको छ। त्यही भएर पनि यो मादल, मजुरा, खैजरू चाहिँ एकदमै इम्पोर्टेन्ट अहिलेको कन्टेक्स्टमा चाहिँ हामीले यो हाम्रो संस्कृति बचाउनको लागि पनि यो हामीले सिक्नै पर्छ जस्तो लाग्छ। अब इभन मलाई चाहिँ यो मादल कसरी क्यारी गर्ने भन्ने पनि आउँथेन। म चाहिँ टोटली मैले समातेको पनि होइन, मेरो फिल्ड चाहिँ लेक्चरर, म चाहिँ एउटा कलेज पढाउने हो, मेरो फिल्ड टोटली डिफ्रेन्ट भयो। तर मलाई इन्ट्रेस्ट चाहिँ एकदम बिहेहरूमा, भजनहरूमा भनौँ होइन, अनि त्यस्तोमा जाँदाखेरि चाहिँ कसरी बजाउँदो रहेछन् भनेर हेर्थेँ कि मैले। अब यसलाई चाहिँ हामीले ट्राभल भन्छ, यसलाई चाहिँ बेस भन्दो रहेछ क्या। यो क्यारी गर्ने पनि तरिका हुँदो रहेछ। यसलाई चाहिँ हामीले राइट ह्यान्डमा चाहिँ यो लिन पर्दो रहेछ, यसलाई धिङ भन्छौँ, यसलाई चाहिँ धाङ भन्दो रहेछ। अब मैले 15 डेजमा एक त म इन्ट्रेस्टेड पनि भएको भएर होला, 15 डेज पनि नभनौँ, 3 दिन चाहिँ हामीले बिदा भएरै गयो। 12 डेजमा चाहिँ मैले एउटा सानो बिहेमा लगभग काम चलाउनेवाला बिहेमा, अनि त्यसपछि भजनमा चाहिँ अलि टोटली पर्फेक्ट नभनौँ, लगभग अलिअलि, अनि त्यसपछि तिजहरूमा चाहिँ मैले बजाउन चाहिँ सक्छु जस्तो लाग्छ है मलाई। यो मादल चाहिँ हामीलाई वार्डले प्रोभाइड गर्नुभएको टोललाई, हाम्रो यहाँ चाहिँ अहिले 14वटा टोललाई चाहिँ हाम्रो यो वार्डले चाहिँ दिएको हो। म हाम्रो टोलबाट, मैनापुर टोलबाट आएको हो। अनि उहाँले चाहिँ टोललाई चाहिँ प्रोभाइड गर्नुभएको। यो मेरो पर्सनल होइन, तर मैले पर्सनली मादल पनि मगाएको छु यो बजाउन सिकेपछि।
बुटोल उपमहानगरपालिकाले हरेक जाति समुदायको सांस्कृतिक पहिचानलाई र भाषिक पहिचानलाई संरक्षण गर्ने काममा लागेको छ। हामीले विभिन्न भाषाको पनि तालिमहरू ती संस्थाहरू मार्फत दिएका छौँ। त्यस्तै गरी वाद्यवादनका तालिमहरू पनि हामीले दिएका छौँ। आज वार्ड नम्बर 15मा धेरै दिदीबहिनीहरूले मादल बजाउने 15 दिनको तालिम लिएको तपाईँहरूले देख्नुभयो। यसै गरी हामीले झन्डै 28वटा खैँजडी मजुरा भजनका सामग्री पनि वितरण गरेका छौँ। यसै गरी मगरी समुदायको भाषाको तालिम र थारू समुदायको मयुर नाचको तालिमहरू पनि हामीले गराएका छौँ। यसरी सरसर्ती हेर्दा बुटोल उपमहानगरपालिकाले आफ्नो जातीय संरक्षण, भाषिक संरक्षण र सांस्कृतिक संरक्षण गर्न खोजेको देखिन्छ र त्यही अन्तर्गत हामीले बुटोलमा 4वटा भाषाको बडापत्र पनि कायम गरेर गत साल नै हामीले प्रकाशित गरिसकेका छौँ। अहिले हेर्दाखेरि भौतिक पूर्वाधारको विकासले मात्रै समाजमा सन्तुष्टि देखिएन। त्यस कारणले हाम्रो यो मानवीय संसाधनको विकासमा, शिक्षामा, स्वास्थ्यमा र यस्ता खालका विभिन्न जाति समुदायका भाषा संस्कृतिको संरक्षणमा गरिने लगानीले पनि समृद्ध बुटोल बन्नलाई बल पुर्याउँदो रहेछ। त्यस कारणले हामीले यी कुरामा पनि ध्यान पुर्याएका छौँ।